तदितरान्
गुरुर्भगवतो सद एक सिन्धो रामानुजस्य चरणौ शरणं प्रपदे।
माता पिता इव तया
तयस्तनय विभूतिं सर्वं यदेव नियमेन मदन्वयानम्। आज 2080 साल जेठ महिनाको 28 गते आइतबारको दिन माताको आरतीको समयमा विद्यार्थी बटुकहरूद्वारा पाठ भइरहेको छ। यो माताको दिव्य दर्शन हजुरहरूले गर्नुहुन्छ। माता पाथिभरा वैष्णोदेवीको चरणमा हजुरहरूले दर्शन गर्दै मनोकामना पूर्ण होस् भन्दै यो विद्यार्थी बटुकहरूले पाठ गरिरहेको हजुरहरूले सुन्न सक्नुहुन्छ। लगभग 11 जना विद्यार्थी बटुकहरूद्वारा पाठ भइरहेको छ यो सायंकालीन आरतीको समयमा र अन्य भक्तजनहरू पनि आएर यहाँ आरतीमा सहभागी हुनुभएको छ। तं विष्णुचित्तं नमामि अस्माद्देशिकमस्मदीय परमाचार्यनशेषान् गुरुन् श्रीमान् लक्ष्मण योगी पुङ्ग महापूर्णो मुनिं यामुनम्।
रामं पद्मविलोचनं सुन्दरं नागं सखा।
यो श्रीमद् भागवत तथा गौ संरक्षण केन्द्र भक्तपुरको यो दिव्य धाममा ठाउँमा संस्थाले श्री द्वारिकापुरी दिव्यधाम आश्रमको निर्माण कार्य पनि जारी रहेको छ। यो चार धाममध्ये एक धाम यो अहिले हाम्रो द्वारिकापुरी दिव्यधामको गर्भाशय यो यति यहाँसम्म आइसकेको छ। अब यहाँदेखि यो पिल्लर उठाउनको लागि, पिल्लर खडा गर्नको लागि भक्तजनहरूको सरसहयोग, इष्टमित्र बन्धुबान्धवहरूको सरसहयोग चाहिएको हुँदाखेरि यो मन्दिर निर्माणाधीन अवस्थामा चालु निर्माण भइरहेको छ। यसरी पिल्लर रड खडा भइसकेको छ। अब यसलाई पिल्लर बनाउनको लागि हामी तयार भएर लागिरहेका छौँ। भक्तजनहरूको सरसहयोग, एउटा इट्टा, सिमेन्ट, एक बोरा, एक बरुवा बालुवा, अन्य जे सहयोग गर्न सक्नुहुन्छ त्यो सहयोग हजुरहरूले गर्न सक्नुहुनेछ। यो विशाल ठाउँमा विशाल धाम द्वारिकापुरी दिव्य धाम जुन भारतको गुजरातमा रहेको समुद्रको बिचमा रहेको द्वारिकापुरी भगवान श्रीकृष्णले जुन निर्माण गर्नुभएको थियो समुद्रको बिचमा, त्यही हुबहु शैलीमा, त्यही शैलीमा हामीले यहाँ द्वारिकापुरी दिव्यधामको निर्माण कार्य सुरु गरेका छौँ। हजुरहरूलाई उहाँसम्म जानको लागि गाह्रो हुने भएकोले गर्दाखेरि गाह्रो नहोस्, यहीँ नेपालमै पहिलो द्वारिकापुरी दिव्यधामको निर्माण गरेर हजुरहरूलाई दर्शन गर्न हामी चाहिरहेका छौँ। यो श्रीमद् भागवत तथा गौ संरक्षण केन्द्र भक्तपुरले चाहिरहेको यो संस्थाले नेपालकै इतिहासमा नेपालकै गौरव। हाम्रो यहाँ प्रमोद शास्त्रीजी पनि आइसक्नु भएको छ।
राम्रो महनीय कार्य भएको छ यहाँ है।
यो
हाम्रो धेरै पिलरद्वारा भगवानको मन्दिर राम्रो कुरा हो।
जय होस्। र यो सायंकालीन आरतीको समयमा भक्तजनहरूबाट हामीले यहाँ गर्दै हजुरहरूले सकेको सहयोग द्वारिकापुरी दिव्यधामलाई सहयोग गर्न सक्नुहुनेछ। सहयोग गर्नलाई 1 2 3 4, 1ले 2, 2ले 3, 3ले 4 भन्ने जुन मूल भावनाका साथ भक्तजनहरूले सहयोग गरिरहनु भएको छ। र
गुरुजी।
यो चप्पल लाएर यसरी हिँड्न पाइँदैन त हजुर, उतै उतै बाटो उता हो।
श्रीमन्नारायण नारायण श्रीमन्नारायण नारायण नारायण नारायण।
अस्तु, जय श्री कृष्ण। सम्पूर्ण भक्त भागवतहरूलाई यो द्वारिकापुरी दिव्यधामको सहयोगको लागि अपेक्षा राख्दै हजुरले माता पाथिभरा वैष्णोदेवीको दर्शन गर्दै यो 2080 सालको सायंकालिन आरतीका साथसाथ विद्यार्थी बटुकहरूद्वारा पाठ गरिरहेको र द्वारिकापुरी दिव्यधाम निर्माण कार्यमा हजुरहरूको तन मन धन आफूले सकेको सहयोग गर्दै सेयर लाइक कमेन्ट पनि गर्नुहोला र द्वारिकाधाम नेपाललाई युट्युब च्यानललाई पनि सब्सक्राइब गर्दै अगाडि बढ्नुहोला।
मधुसूदन
जय श्री कृष्ण। माता पाथिभरा देवीको सदैव मङ्गला शासन रहिरहोस्, द्वारिकापुरी दिव्यधामको कृपा रहिरहोस्। यही आशीर्वादका साथ जय श्री कृष्ण, जय श्री नारायण। तपाईँहरूलाई सहयोगको लागि सम्पर्क गर्नु पर्यो भने हाम्रो द्वारिकापुरी दिव्यधाम युट्युब च्यानलमा कमेन्ट गर्नुहोला। हामी त्यसपछि हजुरलाई हेर्नेछौँ र हाम्रो नम्बरमा पनि सम्पर्क गर्नुहुन्छ। संस्थाको नम्बर हामीले दिइरहेका छौँ, त्यही नम्बरमा हजुरले सम्पर्क गर्न सक्नुहुन्छ। अस्तु, जय श्री कृष्ण, जय श्री नारायण।